नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म अशोक गौतम। सुरु गरौँ आजका प्रमुख खबरहरू। पछिल्लो 24 घण्टामा नेपालमा 2229 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 34 जनाको मृत्यु हुँदा 3451 जना संक्रमण मुक्त। काठमाडौँ बाहेक सबै जिल्लामा 100 भन्दा कम संख्यामा संक्रमित थपिए। इलाम, उदयपुर लगायतका 36 जिल्लामा थपिने संक्रमितको संख्या 10 भन्दा कम। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 30,000 भन्दा कम, 6,03,600 जना संक्रमण मुक्त। नेपाल एयरलाइन्सको विमान असार 24 गते खोप लिन चीन जाने, भेरोसेल खोपको 10 लाख डोज नेपाल ल्याइने। केही दिनभित्र चाहिने जति कोरोना विरुद्धको खोप नेपालमा ल्याइने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। केही दलका नेताहरूले अहिले कोरोना खोप नदेऊ भनेर लबिङ गरिरहेको प्रधानमन्त्रीको आरोप। कालो ढुसी भनिने म्युकर माइकोसिसको संक्रमण नेपालका 22 जनामा पुष्टि, उपचारमा प्रयोग गरिने एम्फोटेरिसिन बी नामको औषधि अभाव। अविरल वर्षापछि आएको बाढी पहिरोमा परी जेठ 30 यता 34 जनाको मृत्यु, 44 जना घाइते, बाढी पहिरोमा परी 24 जना बेपत्ता। यस वर्ष मनसुन सुरु भएसँगै बाढी पहिरोबाट 676 घर परिवार विस्थापित, 572 निजी आवास र 12वटा जलविद्युत आयोजनामा क्षति। मुगलिन नारायणगढ सडकको 4 किलोमा फेरि पहिरो खसेपछि सडक अवरुद्ध। बिहान 5 बजेबाट बन्द भएको सडक खण्डमा पहिरो थपिएपछि राति सडक सञ्चालन हुने सम्भावना कम रहेको प्रहरीको भनाई। सर्लाही सदरमुकाम मलङ्गवा स्थित जिल्ला प्रशासन कार्यालय, जिल्लाका अन्य दुई प्रहरी युनिटसहित केही बस्ती डुबानमा निकासी नभएपछि वर्षाको पानी भाँडसर गाउँमा पस्यो। मर्स्याङदी नदीमा आएको बाढीले गोर्खा र तनहुँ जोड्ने झोलुङ्गे पुल भत्कायो, आवतजावतमा समस्या। गोर्खाको पालुङटार भई बग्ने ढुन्डुरे खोलामा आएको बाढीले मोटरेबल पुल जोखिममा। बाढी पहिरोबाट घरमा क्षति पुगेकालाई अस्थायी आवास निर्माणको लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तत्कालै रकम पठाउने, लगत सङ्कलन गर्न र घरको क्षतिको विवरण पठाउन माग। देशको प्रगतिशील शक्तिलाई कमजोर पार्ने प्रयास भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, देशलाई स्तरहीन प्रवृत्तितर्फ धकेल्न खोजिएको आरोप। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन प्रयोग भएको हस्ताक्षर 2 दिनभित्र फिर्ता लिन माधव नेपाल पक्षलाई नेकपा एमालेको निर्देशन। हस्ताक्षर सोमबार साँझसम्म फिर्ता नभए पार्टी एकता नहुने अध्यक्ष ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच फोनमा कुराकानी, नेता नेपालले भेट्न अस्वीकार गरेको अध्यक्ष ओलीको गुनासो। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा उपाध्यक्ष वामदेव गौतम पनि सहभागी। मुख्य नेतालाई अपमान गरेर पार्टी एकता नहुने गौतमको जिकिर, हस्ताक्षर फिर्ता लिने निर्णय खारेज गर्न माग। प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदनमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा सरकार पक्षका कानून व्यवसायीको बहस सकियो, सभामुखका वकिलको बहस आइतबार हुने। प्रतिनिधि सभा विघटन मुद्दामा संवैधानिक इजलासमा आज पनि बहस भयो। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरे सरकार गठन हुन सक्ने अवस्था नरहेको प्रधानमन्त्रीका कानून व्यवसायीको दावी। पटक पटक प्रधानमन्त्री पदमा दावी गर्ने केपी शर्मा ओलीको कदम संवैधानिक नैतिकताको दृष्टिले अनुचित भएको सभामुखका कानून व्यवसायीहरूको आरोप। एउटै व्यक्तिले सबै उपधारा अन्तर्गतको प्रधानमन्त्रीमा दावी गर्न नसक्ने जिकिर। आगामी कार्तिक र मङ्सिरमा हुने भनिएको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि निर्वाचन आयोगलाई 7 अर्ब 72 करोड बढी रकम प्रदान, सामग्री खरिद तथा निर्वाचन व्यवस्थापनमा खर्च हुने। लुम्बिनी प्रदेशको भौतिक पूर्वाधार विकास राज्यमन्त्री सुमन शर्मा रायमाझीद्वारा पदबाट राजीनामा, जसपा सांसद शर्माको राजीनामासँगै प्रदेश सरकार ढल्ने जोखिम। बहुमत गुमाएका लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने विपक्षी गठबन्धनको माग। सरकार अल्पमतमा परेसँगै प्रदेश सभामा पेश गरेको बजेट पारित नहुने सम्भावना। 4 जना जनप्रतिनिधिलाई कारवाही गर्ने माओवादी केन्द्रको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। अर्को दलको सदस्यता नलिएकाले पदमुक्त गर्ने आधार नरहेको अदालतको जिकिर। प्रदेश 2 सरकारको मन्त्री परिषद समावेशी नभएको भन्दै परेको रिटमाथिको बहस सकियो, अन्तरिम आदेश जारी नहुने उच्च अदालत जनकपुरको फैसला। नेपाली कांग्रेसद्वारा सरकारले ल्याएका अध्यादेश अस्वीकार गर्ने सूचना संघीय संसद सचिवालयमा दर्ता। अध्यादेश मार्फत कानून ल्याउँदा संसदीय अभ्यास र मर्यादा विपरीत हुने भन्दै विरोध। ओमानमा रहेका नेपाली श्रमिकलाई समयमै खोप लगाउन नेपाली दूतावासको आग्रह, थप समस्या परे दूतावासमा सम्पर्क गर्न सकिने।
भूकम्प प्रभावितले निजी आवास पुनर्निर्माण अनुदानको तेस्रो किस्ता कार्तिक मसान्तभित्र लिनुपर्ने, किस्ता लिन छुटेकाले स्थानीय तहमा निवेदन दिन सक्ने। नेकपा एमालेको भातृ संगठन युवा संघका उपाध्यक्ष नृपेन्द्र महत कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। नगरपालिकाले आफूहरूलाई हाजिर नदिएको भन्दै सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा कार्यरत 46 स्वास्थ्यकर्मी 73 दिनदेखि धरनामा। कोरोना महामारीकै समयमा आफूहरू कामविहीन बन्नु परेको स्वास्थ्यकर्मीको गुनासो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका शीर्ष 4 पदाधिकारीलाई बर्खास्त गर्न चिकित्सा शिक्षा अभियन्ता डाक्टर गोविन्द केसीको माग। भ्रष्ट र दलीय आधारमा पदाधिकारी नियुक्त गरिएकाले प्रतिष्ठान धराशयी बनेको दावी। कालीगण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजना आफूहरूको अहितमा रहेको भन्दै तिनाउ खोला वरपरका स्थानीयको विरोध। कालीगण्डकी उपत्यकामा रहेका 10वटा स्थानीय तह मरुभूमिमा परिणत हुने र पानीको हाहाकार हुने दावी। रत्नपार्कको भित्तेचित्र मेटाएकोमा काठमाडौँका मेयर विद्यासुन्दर शाक्यले माफी माग्नुपर्ने विपक्षी गठबन्धनका विद्यार्थी संगठनको माग। चित्र मेटाएर स्वास्थ्यकर्मीहरूको मनोबल गिराएको भन्दै विरोध। निजामती सेवामा समावेशी सिद्धान्तका आधारमा थारू समुदायलाई कोटा छुट्याउन थारू आयोगद्वारा सरकारलाई पुनः सिफारिस। यसअघिको पहलमाथि सुनवाई नभएको गुनासो। काभ्रेको पालपाली गाउँमा विश्वमा दुर्लभ चाइनिज पाङ्गोलिन नामको सालक फेला मल्पी स्थित सामुदायिक वनमा छाडियो। नेपालमा लगानी गरेर पछिल्लो 8 वर्षमा विदेशी लगानीकर्ताले 1 खर्ब 35 अर्ब रुपैयाँ भन्दा धेरै लाभांश आफ्नो मुलुक लगे। 4 अर्ब 35 करोड रुपैयाँ बराबरको विदेशी लगानी फिर्ता। आगामी मौद्रिक नीतिका विषयमा राष्ट्र बैंक समक्ष नेपाल चेम्बर अफ कमर्सद्वारा 37 बुँदे सुझाव पेश। निजी क्षेत्रको संरक्षणको लागि कार्यक्रम ल्याउन सुझाव। कोरोनाबाट थलिएको पर्यटनलाई पुनरुत्थान गर्न तीनवटै सरकारसँग समन्वय गरी बजेट ल्याउन नेपाल पर्यटन बोर्डलाई विज्ञहरूको सुझाव। स्वास्थ्य सुरक्षालाई ध्यान दिँदै बिस्तारै पर्यटनलाई चलायमान बनाउनु पर्नेमा जोड। थप बीमा कम्पनीलाई लाइसेन्स दिन नलागेको बीमा समितिको प्रश्नोक्ति। जीवन बीमा, निर्जीवन बीमा र लघु बीमा कम्पनीलाई लाइसेन्स दिने खबर गलत भएको दावी। ग्रीष्मकालीन ओलम्पिकमा एथलेटिक्सका गोपीचन्द्र पार्कीलाई सहभागी नगराएको प्रति नेपाल लोकतान्त्रिक खेलकुद संघद्वारा भत्सना। गोपीचन्द्रको सहभागिताका लागि गरिएको प्रयासका विषयमा सूचना र जवाबदेहिताको पारदर्शिता देखाउन माग। जारी 16औं संस्करणको युरोकपको क्वार्टर फाइनल खेलहरू आजदेखि सुरु हुँदै स्विट्जरल्यान्ड र स्पेन तथा बेल्जियम र इटली बीच प्रतिस्पर्धा हुने। कोपा अमेरिका फुटबलको क्वार्टर फाइनलको पहिलो खेलमा शुक्रबार राति पेरु र पाराग्वे भिड्दै दोस्रो खेलमा शनिबार बिहान ब्राजिल र चिली प्रतिस्पर्धा गर्ने। भारतमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 4 लाख नाघ्यो। पछिल्लो 24 घण्टामा 46,000 भन्दा बढी संक्रमित थपिए। सक्रिय संक्रमितको संख्या 5,09,000। युरोपमा कोरोना भाइरसको संक्रमणको नयाँ लहर सुरु। दैनिक संक्रमितको संख्यामा फेरि वृद्धि। जारी युरोकप फुटबलमा सतर्कता अपनाउन विश्व स्वास्थ्य संगठनको आग्रह। आफ्ना देशका नागरिकलाई नेपाल सहित 14 देशमा जान युएईद्वारा प्रतिबन्ध। कोरोना संक्रमणको जोखिम रहेकाले यात्रा नगर्न अनुरोध। भारतले कोरोना विरुद्धको खोप निर्यात बन्द गरिदिएपछि अप्ठ्यारोमा परेको भुटान सरकारलाई राहत। डेनमार्कले 2.5 लाख डोज खोप अनुदानमा दिने। जोन्सन एन्ड जोन्सनले विकास गरेको कोरोना विरुद्धको खोपले कम्तीमा 8 महिनासम्म शरीरमा प्रतिरोधी क्षमता सक्रिय राख्ने दावी। उक्त खोपको एक डोज मात्रैले पनि डेल्टा स्वरूपको सामना गर्न सक्षम रहेको जिकिर। कोरोना संक्रमणका कारण 1,15,000 स्वास्थ्यकर्मीको मृत्यु भएको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क। कोरोना विरुद्ध खटिएका 10 लाख जनामा संक्रमण। जम्मू काश्मीर स्थित भारतीय वायुसेना बेस क्याम्पमा ड्रोन आक्रमण भए लगत्तै पाकिस्तानको इस्लामाबाद स्थित भारतीय उच्च आयुक्तका कार्यालयको कम्पाउन्डमा ड्रोन देखियो। भारत सशंकित। अमेरिकी सेनाले प्रयोग गरिरहेको बगराम विमानस्थल झण्डै 20 वर्षपछि अफगानिस्तान सरकारलाई नै हस्तान्तरण। अमेरिकी सेना अब पूर्ण रूपले स्वदेश फर्कने विश्वास। र उत्तर कोरियामा बढ्दै गएको खाद्य संकटप्रति संयुक्त राष्ट्रसङ्घद्वारा चिन्ता व्यक्त। भोकमरीका कारण गर्भवती महिला, बालबालिका र वृद्ध वृद्धा सबैभन्दा बढी प्रभावित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 15 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।